आफ्नो एउटा हुन्छ नि सुविधा सम्पन्न लाइफ जिइरहेको छु, तर मलाई एकदमै भित्रैदेखि एउटा छटपटी हुन्छ। यो देशमा शासन सत्ता चलाउनेहरूसँग 30 वर्ष 50 वर्षसम्म पनि जति पनि राजनीतिक नेताहरू आए उनीहरूले केवल भाषण मात्रै दिए। म यहाँ आज कुनै भाषण पनि दिन आएको होइन। म यहाँ एउटा देशलाई केही गर्नुपर्छ, देशमा परिवर्तन चाहिन्छ भनेर यहाँ आएको हुँ। सबैजना यहाँ हाम्रो कुरा सुन्न आइदिनु भयो, धेरै धेरै धन्यवाद। परिवर्तन, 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 हामीले यो शब्द सुनेको धेरै भइसक्यो। जति पनि नेताहरू आए सबैले भन्छन् परिवर्तन, तर वास्तविक परिवर्तन कसैले ल्याएनन्। सब नेताहरू भ्रष्ट, चोर, दलाल, अब यस्तो शब्द युज गर्न मिल्छ कि मिल्दैन, यस्ता मान्छेहरू आएर देशको राजनीतिक पदमा आफ्नो फाइदाको लागि आए र देशलाई एकदम खोक्रो बनाए। अब कुरा गरौँ यो जेनजी आन्दोलनको। यो जेनजी आन्दोलन भन्छन् सबैले कि कुनै विदेशी शक्तिले गरेको, त्यो होइन। यो जेनजी आन्दोलन भनेको देशमा यति धेरै भ्रष्टाचार, यति धेरै अत्याचार, यति धेरै समस्या भयो कि त्यो एउटा विस्फोटन भएको हो। देशभरिको जनताहरू लागेर जेनजी त एउटा जस्ट बहाना मात्रै हो। जेनजीहरूले सुरु गर्नुभयो त्यो एउटा क्रान्ति, तर त्यो क्रान्ति विस्फोट हुँदै जेन एक्स वाइ जेड सबै जेनेरेसनहरू आएर अब अति नै भयो भनेर लास्टमा सिंहदरबार पनि जलाइयो, लास्टमा सरकारी संयन्त्र सबै जलाइयो। किन भन्दाखेरि यो भ्रष्टाचारको अति नै भ्रष्टाचार भयो, अति नै भयो भनेर यो एउटा क्रान्ति हो। अब यो क्रान्तिको परिवर्तनलाई अहिले हामीले अब संस्थागत गर्न हामी यत्रो वर्ष अस्तिको चुनावमा पनि हामी लड्यौँ, हाम्रो टिमहरूले लड्यौँ, क्षेत्र नम्बर 2 मा एउटा परिवर्तन लिएर आउनुपर्छ भनेर। अहिले पनि हेर्नु, सत्ताको लागि गठबन्धन गरेर देशमा म प्रधानमन्त्री बन्छु, म यस्तो बन्छु, उस्तो बन्छु भनेर स्वार्थको लागि आइरहेको छन्। यो कुरा सबै तपाईँहरूले बुझ्न जरुरी छ। हामी कुनै पदको लागि आएको होइनौँ, हामी जनतालाई एकदमै प्रष्ट पार्नको लागि आएको छौँ। हामी यो निर्वाचन पनि चाहँदैनौँ। यो निर्वाचन एउटा देखाउनको लागि, पदको लागि र शक्ति जेनजीको नाममा जुन आन्दोलन भयो त्यो आन्दोलनको नाममा आफू फाइदामा पुग्नलाई, आफू मन्त्री प्रधानमन्त्री बन्नलाई यो गरिएको छ। तर अब देश चुनावमा गइरहेको छ, हामी देखिरहेको छौँ। तर हाम्रो माग भनेको स्पष्ट, यो चुनाव हुनु हुँदैन जबसम्म संविधान संशोधन हुँदैन, जबसम्म जेनजीको माग पुरा हुँदैन। जेनजीको माग के छ? संविधान संशोधन छ। देशमा एकदम अस्थिरता छ। यही संसदीय प्रणाली, यही निर्वाचन प्रणालीमा तपाईँको देशमा निर्वाचन गराएर के हुन्छ? देशमा हामी भन्न चाहन्छौँ यही निर्वाचन प्रणालीले कसरी देशलाई खोक्रो बनाएको छ। अबको हुने निर्वाचनमा पनि त्यही हुन्छ, पहिलो, दोस्रो, तेस्रो, चौथो पार्टीहरू आउँछन् फेरि, तर तिनीहरू फेरि मिलिजुली सरकार बनाउँछौँ। हामीले देखिहाल्यौँ, दुई तिहाईको दम्ब देखिहाल्यौँ। दुई तिहाईको कङ्ग्रेस, एमाले यिनीहरू मिलेर दुई तिहाईभन्दा माथिको सरकार यिनीहरूले बनाए। तर यिनीहरू यति भ्रष्टाचारी र यति यिनीहरूले क्रूर शासन गरे कि तपाईँको त्यो क्रूरता मन नपरेर देशभरि जेनजी आन्दोलन भयो। त्यो आन्दोलन दुई तिहाईको दम्बले गर्दा भएको हो। केपी ओली अनि त्यसपछि अर्को हाम्रो शेरबहादुर दुईजना मिलेर देशमा 70-80 जना युवाहरू उनीहरूले हत्या गरे। खोइ केही परिवर्तन आयो त? खोइ कसले के गर्यो त? नयाँ हाम्रो प्रधानमन्त्रीज्यूले पनि के गर्नुभयो त? यो अति भइसक्यो। तपाईँहरूले सबैजनाले यो सोच्नु पर्ने आवश्यकता छ। देशमा परिवर्तन आएकै छैन। देशमा जेनजीको नाममा विदेशी षड्यन्त्रमा प्रधानमन्त्री स्थापित गरियो, प्रधानमन्त्री हालियो जेनजीको नाममा, जेनजीको माग भनेर जेनजीको माग थियो। अनि खोइ त केही परिवर्तन भएकै छैन। 70-80 जना भाइ बहिनीहरूले रगत बगाएको, खोइ त्यसको केही परिवर्तन भएकै छैन। त्यही नेताहरू अहिले चुरीफुरी गर्दै मार्केटमा हिँडिरहेको छन्, त्यही नेताहरू थर्काउँदैछन्। जेनजीको आन्दोलन गर्ने युवाहरू सबै जेलमा छन्। खोइ त, खोइ तपाईँहरूले आफ्नो घर घरबाट तपाईँको आवाज उठाउनु भएको खोइ आवाज, आवाज, यही आवाजको लागि हामी आइरहेको छौँ। यो चुनाव त हामीले पहिला पनि लड्यौँ, अस्ति पनि लड्यौँ चुनाव। अस्ति पनि घर घरमा गएर जनताहरूलाई भन्यौँ यस्तो परिवर्तन यसरी ल्याउनुपर्छ, यस्तो गर्नुपर्छ, अब युवा शक्ति चाहिएको छ, जेनजी जसरी जेनजीहरू आन्दोलन गर्नुभयो त्यो पनि हाम्रो एउटा सानो योगदान छ। त्यो बेलामा हामीले एभ्री युवाहरूलाई राजनीतिमा आउनुहोस्, राजनीतिमा होमिनुहोस् भन्दाखेरि युवाहरू होइन राजनीतिमा खासै होमिदिनँ म भनेर आउनु भएन। तर अब त्यो हामीले परिवर्तन त्यति भए पनि केही परिवर्तन ल्याउन सक्यौँ। देशभरि स्वतन्त्र युवाहरू उठ्नुभयो होइन, स्वतन्त्रको एउटा लहर आयो र अब हामी स्वतन्त्र भन्दा पनि अब हामी जनताको उम्मेदवार, जनताको लागि केही गर्नुपर्छ भनेर हामी जनताको उम्मेदवार बनेर म काठमाडौँ क्षेत्र नम्बर 2 बाट आएको छु। र अब हामीले अब कुनै पार्टी होइन, अब देशभरि जनताको उम्मेदवार चाहियो भनेर हाम्रो अभियानमा हाम्रो निकोलसजीदेखि लिएर विभिन्न अभियन्ताहरू देशभरिबाट हामी अब स्वतन्त्र उम्मेदवार भनेर स्वतन्त्र उम्मेदवारको एउटा लहर देशभरिबाट सबै निर्वाचन क्षेत्रमा हामीले देशभरि हामीले उठाउनेछौँ, स्वतन्त्र नागरिक उठाउनेछौँ। अहिले पार्टीहरू पनि देख्यौँ नि हामीले, कङ्ग्रेस, एमाले, माओवादी, अनि त्यसपछि चौथो शक्ति रासोपा र पाँचौँ शक्ति पाँचौँ निर्वाचनमा जितेको दल राप्रपा, यिनीहरू सबै मिलेर यो 2 वर्ष सरकार बनाए त त्यो पनि देख्यौँ नि त हामीले, त्यो पनि देख्यौँ। यिनीहरू सबजना मन्त्री भए, उपप्रधानमन्त्री भए, सबले देश चलाएको हामीले देख्यौँ। यिनीहरूले केही नै गर्न सकेनन्। अब वैकल्पिक शक्ति भनेको हामी हो। हामी सबैजना यहाँ सबैजना आउनुभएको छ। हामी न कुनै पार्टीमा लागेको छौँ न हामी कतै लागेको छौँ। भनेपछि अब हामीले हो परिवर्तन गर्ने। यहाँ सत्ताको लागि बाँडफाँड, आफ्नो परिवारवाद, पैसाको लागि टिकट बेच्ने सबै कुराहरू हामीले देख्यौँ नि। समानुपातिक हेर्नुहोस्, समानुपातिक जुन न्युजमा आयो सबै तपाईँको पैसामा बेचियो, जुन देख्यौँ नि हामीले, बिजनेसम्यानहरू, सेलिब्रेटीहरू। समानुपातिक भनेको के त्यो मर्मको लागि बनाइएको थियो? संविधानमा त राम्रै लेखिएको छ शब्दहरू, तर यो हुँदैन। हाम्रो धेरै मागहरू छ, जेनजी हामी सबै देशवासीहरूको मागहरू छ, तर राजनीति गर्नेहरूले सब भ्रष्टाचार, परिवारवाद, नातावाद, कृपावादले गर्दाखेरि केही पनि परिवर्तन ल्याउन सकेनन्। अब हामीले परिवर्तन ल्याउनुपर्छ। यहाँ अहिले सभामा हेर्दाखेरि थोरै हुनुहुन्छ, तर सबैले तपाईँको समाजमा केही न केही परिवर्तन गर्न सक्नुहुन्छ। अब तपाईँहरूले लाग्नुपर्छ, टोल समाज सबैलाई तपाईँको नलेज बाँड्नुपर्छ कि अब कसरी परिवर्तन ल्याउने हो भनेर। जेनजीको माग केही पनि पुरा भएको छैन, देश निर्वाचनमा होमिँदैछ। त्यही कारणले हामीले क्षेत्र नम्बर 2 मा पहिला पनि हामीले उम्मेदवारी दिएको छौँ यो ठाउँमा, र फेरि उम्मेदवारी हामी दिँदैछौँ चुनावमा गयो भने देश। तर हाम्रो माग स्पष्ट छ, चुनाव अहिले हुनु भनेको देश सिभिल वारमा जानु हो। अहिले कुनै पनि जेनजीको माग पुरा भएकै छैन। यही संविधान, यही नीति नियममा त जसरी पनि यो त पुराना राजनीतिक दलहरूले आफ्नो नेताहरूलाई भागभन्डाको लागि बनाएको यो संविधान हो। यो संविधानमा गयो भने त्यही पुरानै नेताहरू आउँछन्, त्यही पुरानै नेताहरू आएर, अवसरवादीहरू आएर देश झन्झन खोक्रो हुन्छ, देश सिभिल वारमा जान्छ। अब यो हामीले रोक्न जरुरी छ। संविधान संशोधन हुनैपर्छ, निर्वाचन प्रणाली चेन्ज हुनैपर्छ। यो निर्वाचन प्रणालीले देशमा अस्थिरता दिएको छ। अब सबैजनाले यो सबै कुराहरू बुझ्न जरुरी छ। अब कुरा गरौँ किन उम्मेदवारी हो त हाम्रो। म विगत 10 वर्षदेखि एउटा युवा उद्यमी हुँ। मैले देशभरि युवा उद्यमशीलता जन्माउन सक्छु। हजुरहरूले अनुप बोहरालाई नै किन रोज्न जरुरी छ? म कुनै राजनीतिक गफ दिने अरू जस्तो राजनीतिज्ञ होइन। राजनीतिज्ञहरू नेपालमा कस्तो छन्? उनीहरूको न कुनै जागिर छ, न कुनै पेसा छ। उनीहरूले राजनीतिलाई आफ्नो जागिर र पेसा बनाए, फुल टाइम राजनीति म गर्छु भन्छन्। उनीहरूले के गरे त? उनीहरूले खालि देशको जति पनि बजेटहरू हुन्छ, सरकारी अफिसहरू डुल्ने कसरी हुन्छ, बजेटमा भ्रष्टाचार गर्ने, चुतियापन्थी गर्ने र त्यो बजेट खाने, गरिब जनताहरूको शिक्षाको लागि छुट्याइएको बजेट, बाटो पिच गर्नलाई छुट्याइएको बजेट, अनि त्यसपछि गरिब जनताहरूलाई फ्रीमा पढाउनको लागि सरकारी संयन्त्रभित्र जति पनि बजेट छ त्यो खाएर बसे। हामी त्यो गर्दैनौँ। हामीलाई न कुनै पैसाको जरुरत छ। म अहिले 33 वर्षको हुँदाखेरि मेरो 10वटा भन्दा बढी बिजनेस छ र म अहिले केही नभए पनि 500 जना जतिलाई प्रत्यक्ष रोजगारी दिएर म बसेको छु। भनेपछि हजुरहरूले यस्तो मान्छेहरू संसदमा पठाउन जरुरी छ जसले कोहीसँग नडराओस्, कुनै नेतासँग हामी डराउँदैनौँ। जस्तो सुकै नेता होस् उसलाई हामीले सिधै फेस टु फेस गरेर बोल्न सक्छौँ, किन यस्तो गरिस्, किन भ्रष्टाचार गरिस्। भ्रष्टाचारीहरू त छर्लङ्गै देख्न सक्छौँ नि हामी समाजमा। तपाईँहरूको समाजमा पनि छैनन् नेताहरू जुन चाहिँ चप्पल पड्काएर हिँड्थे, आज गाडी चढेर हिँड्छन्। कसरी चढे त भनेपछि तिनीहरूले हो यही हामी जस्तो गरिब जनताको शिक्षा, स्वास्थ्य, आज हस्पिटलहरूको हालत हेर्नुहोस्, मान्छेहरू एउटा सिटामोल नपाएर मरिरहेको छन् भनेपछि त्यो सिटामलको लागि छुट्याइएको बजेट, बाटो पिच गर्न छुट्याइएको बजेट, त्यो बजेट खाएर राजनीतिज्ञहरू बसिरहेका छन्, देश लुटिरहेका छन्, खुलेआम हामीले देखिरहेको छौँ। अस्तिको आन्दोलनमा हो त्यही देखेर अति सहन नसकेर घर जलेको हो उनीहरूको। यति कुरा बुझ्न जरुरी छ सबजनाले। अब यो सबै बुझिसकेपछि तपाईँहरूले पनि आफ्नो टोल टोलको भ्रष्टाचारीहरू पत्ता लगाउनुहोस्, उनीहरूको बारेमा पोस्ट हाल्नुहोस्, नडराउनुहोस्। हामी छौँ, हाम्रो देशभरि सङ्गठन छ, हाम्रो साथीहरू धेरै हुनुहुन्छ, देशभरि हाम्रो सङ्गठन छ। र जति पनि अहिले हेर्नुहोस् यो 4-5 वटा दलहरूले कसैले केही गर्न सके त भ्रष्टाचारीलाई कसैले छुन पनि सकेको छैनन्। तर जनता हामी कति बलियो छौँ। घर जलाइयो, किन घर जल्यो उनीहरूको? किनभने उनीहरू भ्रष्टाचारी थिए, भ्रष्टाचारीको घर जलाइयो। हामी कुनै हिंसाको विरोधी त होइन, तर यो अटोमेटिक देशमा आएको एउटा क्रान्ति हो। यसलाई चाहिँ सबैले बुझ्न जरुरी छ, नेताहरूले पनि बुझ्न जरुरी छ। अब यही परिवर्तनको लागि आज हामी सबैजना आउनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हामी जस्तो अब अहिले तपाईँले विश्व राजनीतिमा पनि हेर्न सक्नुहुन्छ कस्ता कस्ता व्यक्तिहरू राजनीतिमा आएका छन्। जति पनि बिजनेस फिल्डमा आफू एउटा सक्षम भएर हजारौँ रोजगारी दिएका व्यक्तिहरू विश्व राजनीतिमा छन्। तपाईँले अमेरिकामा देख्न सक्नुहुन्छ ट्रम्प, उहाँ कस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँ पनि बिजनेस फिल्डबाटै आउनुभएको हो। युकेमा तपाईँहरूले प्रधानमन्त्री देख्नुभयो, बिजनेस फिल्डबाटै आउनुभएको हो। मलाई टोल टोलमा मान्छेहरूले अरू एमाले, कङ्ग्रेस, विभिन्न दलका मान्छेहरूले भन्छन् कि भाइ तिमी कहाँ थियौ, भाइ तिमी कहाँ थियौ? म कहाँ थिएँ? म रोजगारी दिएर बसिरहेको थिएँ। 500 जनाभन्दा बढीलाई मैले आजको दिनमा रोजगारी दिएको छु। म रोजगारी दिएर बसेको थिएँ। म कुनै फुल टाइम राजनीतिज्ञ होइन। अरू जस्तो त्यो देशको सार्वजनिक सम्पत्ति दोहन गरेर गाडी चढेर हिँड्ने म राजनीतिज्ञ होइन। म आफ्नो पेसा व्यवसायमा लाग्दै गर्दाखेरि म कुनै राजनीतिमा आउनुपर्ने जरुरी थिएन। तर अब अति भयो, जनतालाई चाहिँ भन्नुपर्ने छ, जनतालाई परिवर्तन ल्याउनु पर्ने छ भनेर म राजनीतिमा अस्ति पनि संसदीय चुनावमा होमिएको थिएँ। अब योपालि पनि म संसदीय चुनावमा होमिएको छु। तर हाम्रो माग स्पष्ट छ, जबसम्म संविधान संशोधन हुँदैन र यो निर्वाचन प्रणाली हामीले बदल्न सक्दैनौँ। देशलाई चाहिएको छ प्रत्यक्ष कार्यकारी चाहिएको छ। अहिले अब जुन जुन निर्वाचन हुँदैछ त्यहाँबाट पनि कुनै प्रत्यक्ष कार्यकारी आउने अवस्था छैन, कुनै पनि प्रधानमन्त्री आउने अवस्था छैन। 5 वर्ष चलाउनु पर्यो एउटा मिनिमम प्रधानमन्त्रीले। देशको माग यो छ, तर यो संविधानमा त, यो संविधानले त त्यो परिवर्तन दिँदैन, जेनजीको माग पुरा गर्दैन, हामी सबै देशवासीहरूको माग पुरा गर्दैन। अहिले जति पनि राजनीतिमा लागेका 10-20 लाख कार्यकर्ताहरू मात्रै होमिएका छन् भनेपछि हामी अरू 2 करोड जनताहरू खोइ, 2 करोड जनताहरूले यो फेरि अब अर्को आन्दोलन गर्न तयार रहनुहोस्। अब हामी देशभरि जनचेतना फैलाउँदैछौँ, हाम्रो देशभरि अभियन्ताहरू हुनुहुन्छ। अब तपाईँहरूले यो कुरा बुझ्न जरुरी छ। अब देशमा तपाईँहरूले परिवर्तन ल्याउन जरुरी छ। अब यति भन्दै म सबैलाई सुनिदिनु भयो धन्यवाद भन्न चाहन्छु र हाम्रो म्यामलाई म स्टेज हस्तान्तरण गर्न चाहन्छु।